सिरिज हामीले सिडब्लुसी जुन हाम्रो नेपाल, ओमान र युएईको छ, मार्च 10देखि 25को बिचमा हुनेछ। त्यति बेला मेन्स बाइल्याटरल सिरिज भनेको सबैको चासोको विषय भनेको नेपाल टेस्ट राष्ट्रहरूसँग खेल्छ या खेल्दैन भन्ने क्रममा चाहिँ हामीले विभिन्न टेस्ट राष्ट्रहरूसँग समन्वय गरिरहेको पनि छौँ। यही टेस्ट राष्ट्र आउँछ भन्ने भन्दा पनि एटलिस्ट योपालि हामीले एक्सपेक्ट गरेको हाम्रो बर्खा सुरु हुनुभन्दा अगाडि एटलिस्ट दुईवटा जति टेस्ट राष्ट्रहरू हामी बोलाउनको लागि प्रयत्न हामीले गरेका छौँ। त्यसको लागि सिडब्लुसी भन्दा अगाडि या सिडब्लुसी पछाडि चाहिँ we hope to integrate at least 50 ओभर्सको bilateral series test playing कन्ट्रीसँग। त्यसपछि हाम्रो वुमेन्स बाइल्याटरल सिरिजहरू हामीले हाम्रो सम्बन्धित एसिसी लगायत अरू राष्ट्रहरूसँग नि कोअर्डिनेट गरिरहेका छौँ। अन्डर 19 वुमेन्स टुरलाई हामी भुटान पठाउँदैछौँ। Why? Because it's very important to understand, हाम्रो महिला अन्डर 19 टिमलाई चाहिँ लगभग 8-9 महिनाकै प्लानबाट हामी नेक्स्ट इयर विश्वकपसम्मको लागि तयारी गर्नको लागि र अहिले आउनुभएको हाम्रो जुन प्रशिक्षक हुनुहुन्छ हर्षल पाठकजी, उहाँले चाहिँ सिनियर र अन्डर 19 दुइटै क्रिकेट हेर्ने पनि हामीले एउटा संरचना बनाएको थियौँ। पहिला almost 20 years ago Rohit Dias sir जब नेपाल आउनुभएको थियो, त्यति बेला हाम्रो cricket operation manager former captain Vinodji लगायत त्यो जेनेरेसन, हाम्रो जेनेरेसनलाई चाहिँ एउटै प्रशिक्षकले सबै उमेर समूहको हेर्दाखेरि एउटा राम्रो ग्रासरुट लेभलमा प्लेयर आइडेन्टिफिकेसन पनि भएको थियो। त्यसैले महिला क्रिकेटको लागि चाहिँ हामीले स्पेसिफिक भएर सिनियर वुमेन्स क्रिकेट टिम हेर्ने प्रशिक्षकले अब अन्डर 19 वुमेन्स क्रिकेट टिमलाई नै हेर्नुहुनेछ र त्यसलाई साथ सहयोग गर्नुहुने हाम्रो नेपाली कोचेसहरू पनि हामी उहाँलाई इन्भल्भ गराउने नै छौँ। त्यसैले यसलाई चाहिँ एउटा ओभरअल वुमेन्स अन्डर 19 क्रिकेटलाई चाहिँ प्रायोरिटी राख्दै हामी यसलाई अगाडि बढाउने क्रममा छौँ। अप्रिलमा हाम्रो ए सिरिजहरू छ। अब नेपाल ए टिम हामीले संरचना जुन हामीले सुरुवात गरेका थियौँ, अब ए टिमलाई अझ इन्भल्भ गराउनको लागि चाहिँ अभियसली यहाँ प्रतियोगिताहरू यति धेरै छन् कि plus the amount of money that we are spending राष्ट्रिय टिममा, राष्ट्रिय टिमको तयारीदेखि लिएर, क्याम्पदेखि लिएर, राष्ट्रिय प्रतियोगिताहरूदेखि लिएर, सायद योभन्दा अगाडि पनि हामीले एनपिएलभन्दा अगाडिको प्रेस कन्फरेन्समा पनि भनेको थियो कि लास्ट इयर हाम्रो अलमोस्ट डोमेस्टिक क्रिकेटमा नि men's PM Cup, women's PM Cup, under 19, under 16 गर्दाखेरि we spend around 10 to 12 crores हाम्रो डोमेस्टिक क्रिकेटमै खर्च भएको थियो। त्यसैले त्यो खर्चलाई अझ व्यवस्थित गर्नको लागि र प्लस हाम्रो इन्टरनेसनल टिमलाई अझ बलियो बनाउनको लागि चाहिँ अहिले हामीले सोचेको भनेको चाहिँ हाम्रो जति पनि राम्रो खेलाडीहरू हुन्छन्, घरेलु प्रतियोगिताहरूमा राम्रो खेलेको खेलाडीहरूलाई चाहिँ उहाँहरूलाई निरन्तर रूपमा सिरिजहरूको हामी आयोजना गर्ने र अरू क्रिकेटलाई अझ व्यवस्थित गर्नको लागि चाहिँ अरू नेसनल क्रिकेट एकाडेमीको कन्सेप्टदेखि लिएर जुन हामीले पहिला पनि एउटा इनिसिएट गर्ने प्रोसेस गरेका छौँ, त्यसलाई पनि हामी औपचारिक रूपमा चाँडै नै कार्यान्वयन हुने गरी घोषणा पनि गर्नेछौँ, जसले गर्दा वर्षैभरि राष्ट्रिय टिमको प्लेयर्सहरू बाहेकको मेबी हाम्रो अन्डर 16, अन्डर 19 र ए टिमको प्लेयर्सहरूलाई चाहिँ अब इयर लङ प्रोग्राममा राखेर चाहिँ उनीहरूलाई विभिन्न सिरिजहरू खेल्ने, विभिन्न क्लबहरूमा खेल्ने अपर्च्युनिटीहरू हामीले प्लानिङ गरेका छौँ। अन्डर 19 वुमेन्स सिरिज पनि हामीले होम एन्ड अवे अप्रिलमा राखेका छौँ भने चाहिँ मेमा नेपाल, युएसए र स्कटल्यान्ड हामी नेपालमै आयोजना गरिरहेका छौँ। त्यसपछि जुन सिडब्लुसी छ, मे पछिको एउटा T20 quadrangular series हामी प्रपोज गरेका छौँ, नेपाल, युएसए, स्कटल्यान्ड प्लस मेबी एउटा अर्को ठुलो राष्ट्रलाई बोलाएर, जसले गर्दा त्यो क्वाड्राङ्गुलर T20 सिरिजलाई हामी निरन्तरता दिन सक्छौँ। र हरेक टिम जब ट्राभलिङ टिम नेपाल आउनेछ, योपालि हामी तिनवटा एटलिस्ट सिडब्लुसीको प्लस अरू तिनवटा घरेलु सिरिज आयोजना हुँदाखेरि चाहिँ त्यो ए टिमको प्लेयर्सहरू चाहिँ त्यो इन्टरनेसनल टिम्सहरूसँग भिजिट हुँदाखेरि त्यो म्याच टिम्सहरूसँग खेल्ने चाहिँ संरचना बनाएको छौँ हामीले, जसले गर्दा त्यो प्लेयर्सहरूलाई इभ्यालुएसन गर्ने पनि मौका होस् र नेसनल टिम सेलेक्ट गर्ने आधारहरू पनि अझ बलियो होस् भनेर। हाम्रो वुमेन्स इन्टरनेसनल सिरिजलाई पनि हामीले कन्टिन्युटी दिने क्रममा मोस्ट लाइकली हामी कुनै राष्ट्रलाई बोलाएर मेमा हामी खेलाउनेछौँ। र योपालि अब काठमाडौँ सेन्ट्रिक धेरै मेन्स क्रिकेट भएको हुँदाखेरि अहिले देशको विभिन्न ठाउँमा ग्राउन्डहरू पनि बनेका छन्। त्यो ग्राउन्डहरू बन्ने क्रममा चाहिँ सायद वुमेन्स इन्टरनेसनल सिरिजहरू जुन हामी काठमाडौँ बाहिर पनि लान सक्छौँ योपालि, त्यसरी त्यसको लागि पनि हामी पहलहरू गरिरहेका छौँ। जुनमा once again we planning to have bilateral series which may include one of the test playing nations। मैले अघि पनि भनिसकेँ, त्यसको लागि हामी कोअर्डिनेसन गरि नै रहेछौँ। अब नेपाली वुमेन्स टिम यदि वर्ल्ड कप क्वालिफाई गर्ने हो भने T20 world cup जुनमै छ। त्यसपछि अन्डर 19 वुमेन्स टिमको हामीले मलेसियाको टुर राखेका छौँ। जुलाईमा फेरि हामी सिडब्लुसीमा अवे सिरिज हामी नेपाल, नेदरल्यान्ड्स र नमिबिया हामी नेदरल्यान्ड्समा खेल्दैछौँ भने वुमेन्स एसिया कप चाहिँ जुलाईमा आयोजना हुँदैछ। त्यसैले त्यसको लागि पनि हामी तयार गर्दैछौँ। र अघि हाम्रो डोमेस्टिक क्रिकेट क्यालेन्डर अन्तर्गतको नेसनल स्कुल च्याम्पियनसिपको जुन कन्सेप्ट थियो, त्यो कन्सेप्टलाई निरन्तरता दिने क्रममा चाहिँ ACC Men's Under 16 East Zone Cup भनेर एउटा प्रपोज टाइमलाइन छ। त्यो नेसनल स्कुल च्याम्पियनसिपबाट खेलेको जिल्ला, प्रदेश, केन्द्र अन्तर्गतको बेस्ट प्लेयर्सहरूलाई चाहिँ हामी जुलाईमा हुने प्रतियोगिताको लागि अहिलेदेखि नै तयारी गरेर चाहिँ अन्डर 16 टिमलाई चाहिँ अहिलेदेखि नै तयार गर्ने र त्यो बेस्ट आइडेन्टिफाइड योभन्दा अगाडिको अन्डर 16 प्लेयर्सहरू पनि र अहिलेको क्वालिफाई हुने अन्डर 16 प्लेयर्सहरूलाई पनि अब चाहिँ एउटा लङ फर्मेटमा राखेर या लङ प्रोग्राममा राखेर चाहिँ उनीहरूको ओभरअल डेभलपमेन्ट, उनीहरूको ओभरअल भनौँ न प्लानिङ, उनीहरूलाई कसरी ग्रुमिङ गर्ने खालको एउटा सिस्टम चाहिँ डेभलप गर्ने हामी प्रयास गरेका छौँ। अगस्त सेप्टेम्बरमा एसिसी प्रिमियर कप प्रपोज छ। यो वार्षिक रूपमा एसियन क्रिकेट काउन्सिलले आयोजना गर्ने प्रतियोगिता हो भए सँगसँगै कुवेत र नेपाल बिचको हाम्रो एउटा सहमति पनि हामीले पहिले सार्वजनिक गरिसकेका छौँ, जस अन्तर्गत हाम्रो बाइल्याटरल सिरिज कुवेतसँग हामी खेल्नेछौँ। जुन, जुलाई, अगस्त अलिकति हाम्रो रेनी सिजन भएको भएर अवे टुर्सहरूमा हामी अलिकति बढी फोकस हुनेछौँ भने लास्ट सिजन हामीले टप एन्ड सिरिज खेलेका थियौँ अस्ट्रेलियामा, जुन क्रिकेटिङ पर्सपेक्टिभबाट एकदमै राम्रो हामीलाई फिडब्याक आएको थियो। त्यसलाई पनि हामी कन्टिन्युटी दिने क्रममा छौँ भने अहिलेको एसिसीको प्रपोज प्लान अनुसार ACC Under 19 Men's Premier Cup पनि हामी अगस्त सेप्टेम्बरमा आयोजना हुन सक्ने अवस्था छ। त्यसपछि सेप्टेम्बरमा हामी एउटा इन्टरनेसनल बाइल्याटरल सिरिज खेल्नेछौँ आउटसाइड अफ नेपाल, जसको लागि we have पहल गरेको छ। औपचारिक रूपमा यसको कन्फर्मेसन हुनसाथ हामी यहाँलाई जानकारी गराउनेछौँ। युएई र नेपाल बिचको पनि हाम्रो अन्डरस्ट्यान्डिङ र एउटा सहमति अनुसार बाइल्याटरल सिरिज हामी युएई सँग खेल्ने हाम्रो क्यालेन्डरमा हामीले इन्क्लुड गरेका छौँ भने फेरि आएर कम अक्टोबरमा अर्को सिडब्लुसी सिरिज छ, नेपाल, क्यानाडा र ओमानको। सिडब्लुसी सिरिज मलाई लाग्छ बिट्विन अक्टोबर 1 टु 15को बिचमा सकिनेछ। त्यो दसैँभन्दा ठ्याक्क अगाडि या दसैँकै टाइममा सकिने भएको हुँदा अनि यसपालि चाहिँ त्यो सिडब्लुसी सकिन साथै मोस्ट लाइकली नेपाल प्रिमियर लिगलाई चाहिँ हामी अझ अगाडि सार्ने क्रममा छौँ, जसले गर्दा मेबी एन्ड अफ नोभेम्बरसम्ममा नेपाल प्रिमियर लिगको तेस्रो संस्करण हामी त्यति बेलासम्म सकाउन सक्छौँ। यही बिचमा यता मेन्स सिडब्लुसी र इन्टरनेसनल सिरिज भइराख्दाखेरि चाहिँ वुमेन्सको इन्टरनेसनल क्रिकेटलाई पनि हामीले जो जो कन्ट्रिजहरू एभाइलेबल हुनुहुन्छ, चाहे त्यो होम एन्ड अवे हुनसक्छ, उहाँलाई इन्भल्भ गराउने प्लान गरेका छौँ भने नोभेम्बर सकिएको खण्डमा जब एनपिएल पनि सकिन्छ, त्यसपछि एन्ड अफ नोभेम्बरदेखि लिएर डिसेम्बरको बिचमा चाहिँ we will again be inviting countries नेपालमा खेल्नको लागि। सो ओभरअल अहिले हाम्रो नेसनल र इन्टरनेसनल क्रिकेट क्यालेन्डर हेर्दाखेरि चाहिँ it looks a very packed, tight scheduling. Obviously यसलाई इन्टिग्रेट गर्नको लागि हामीलाई टाइम पनि लाग्यो, बट यो 12 महिना 52 विक्सलाई हामीले डिभाइड गरेर हेर्दाखेरि it almost looks like हामीलाई नेपाल क्रिकेट सङ्घ अन्तर्गतको अरू जति पनि प्रतियोगिताहरू हुन्छन् जिल्ला प्रदेशहरूले, हामीले लास्ट इयर पनि के भनेका थियौँ भने अब नेसनल टिमको प्लेयर्सहरू बाहेक चाहिँ जिल्ला प्रदेशहरूले आयोजना गर्न खोज्नु भएको या प्राइभेट सेक्टरसँग जोडेर जिल्ला प्रदेशहरूले जुन राष्ट्रिय स्तरको प्रतियोगिताहरू आयोजना गर्नुभएको छ, त्यसलाई अब उहाँहरूले यो क्यालेन्डर अन्तर्गतको निरन्तरता दिएर राष्ट्रिय टिम बिजी भए पनि त्यो प्रतियोगिताहरू चाहिँ आयोजना गर्न सक्नुहुनेछ। नेपाल टिमको प्लेयर्सहरू अब कुरिराख्ने हो भने चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिताहरू त्यसलाई कार्यान्वयन गराउन पनि गाह्रो र क्यालेन्डरमा इन्क्लुड गराउन पनि गाह्रो भएको हुँदाखेरि चाहिँ जिल्ला प्रदेशहरूसँग जोडेर जसले पनि टुर्नामेन्टहरू आयोजना गराउनु हुनुहुन्छ, सायद त्यो T20 format होस्, 50 ओभर्स होस् या अरू फर्मेट हुन्, त्यसलाई चाहिँ हामीले इन्डिपेन्डेन्टली जिल्ला प्रदेशलाई छोडिदिएका छौँ। हरेक प्राइभेट सेक्टरले पनि प्रतियोगिता आयोजना गर्नुभन्दा अगाडि जिल्ला र प्रदेशको स्वीकृति लिएर समन्वय गरेर क्रिकेट सङ्घलाई जानकारी गराइसकेपछि हामी त्यसलाई स्याङ्सनिङ गर्छौँ। त्यो स्याङ्सनिङको प्रोसेस पनि हामीले लास्ट इयरदेखि नै स्टार्ट गरेका छौँ कि हरेक प्रतियोगिता आयोजना गर्दाखेरि केही मापदण्डहरू छन्, ती मापदण्डहरू पुरा गरेको खण्डमा चाहिँ जिल्ला प्रदेशहरूले राष्ट्रिय स्तरको या नेसनल लेभलको प्रतियोगिताहरू आयोजना गर्न सक्नुहुनेछ। र लगभग सबै कुराहरू हामीले यहाँ इन्टिग्रेट गरेका छौँ। अब यही बिचमा यहाँहरूलाई केही प्रश्नहरू छन् भने हामीसँग क्रिकेट अपरेसन्स म्यानेजर विनोदजी हुनुहुन्छ, साथै नेपाल क्रिकेट 3 महिना अगाडि देशको परिस्थिति हुँदाखेरि हामीलाई थाहा पनि थिएन कि अब नेपालमा हामी एनपिएल पनि गराउन सक्छौँ या सक्दैनौँ, या हामीले जुन आइसिसीले हामीलाई दिएको वुमेन्स वर्ल्ड कप क्वालिफायर थियो त्यसलाई आयोजना गर्ने क्रममा चाहिँ अब जनवरी 14बाट वार्मअप हुँदै 18बाट जुन Women's World Cup qualifier start हुँदैछ, त्यसको लागि ग्राउन्डहरूको मापदण्ड लेखेर आइसिसीको सम्पूर्ण टोली आएर हेर्दाखेरि चाहिँ अहिलेको लागि माथिल्लो मुलपानी र टियु इन्टरनेसनल ग्राउन्ड दुइटै बिजी हुने, त्यो कारणले गर्दाखेरि हामीले प्लान गरेका थियौँ कि वर्ल्ड कपभन्दा अगाडि we wanted to bring in some very good teams, ठुलो टिमहरू ल्याउने भनेर। तर जनवरी 12देखि अलमोस्ट फेब्रुअरी 1सम्म वुमेन्स वर्ल्ड कप क्वालिफायर नेपालमा हुने भएको भएर, प्लस यो वुमेन्स वर्ल्ड कप क्वालिफायर पनि मलाई लाग्छ नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने one of the biggest tournaments हो। यसलाई महिला क्रिकेट पुरुष क्रिकेट जतिको इन्ट्रेस्ट नभए तापनि अहिले यो प्रतियोगितामा टेस्ट राष्ट्रहरू बङ्गलादेश, जिम्बाब्वे, आयरल्यान्डहरू आइरहेका छन् भने चारवटा टिम गोल्ड कपसम्म पुग्ने अवस्था भएको हुँदाखेरि चाहिँ यो समयको र भेन्यूको अनअभाइलेबिलिटीले गर्दा नै हो। किन भन्दाखेरि यदि हामीसँग if we had a bigger stadium, we would have probably hosted some teams जनवरीमा पनि। तर अहिलेको लागि जनवरीले चाहिँ हामीले घरेलु क्रिकेटमा फोकस भएर चाहिँ हाम्रो जुन जिल्ला प्रदेश अन्तर्गतको क्लब लेभल प्रतियोगिताहरू हुन्छ त्यसलाई चाहिँ निरन्तरता दिने क्रममा अहिलेलाई जनवरीमा we are not playing any home series, तर वर्ल्ड कपको एउटा प्रिपरेसन प्लान हामीले फाइनलाइज गरिसकेका छौँ। त्यसलाई in the next couple of days हामी प्रेस रिलिजबाटै गर्छौँ कि नेपालले विश्वकप खेल्नुभन्दा अगाडि कुन कुन टिमसँग हामी खेल्दैछौँ भनेर। मोस्टली अवे सिरिजहरू हुन्छ, बट एउटा राम्रो स्केड्युल बनेको छ for Nepal leading up to the World Cup and post World Cup. I think सबै डिटेल्सहरू हामीले यहाँहरू सामु सार्वजनिक गरि पनि सकेका छौँ।
मैले यसमा थप्नु पऱ्यो, जस्तो पहिला चाहिँ वुमेन्स क्वालिफायर जुन।
अहिले हामीले नेपाल क्रिकेट सङ्घले राष्ट्रिय खेलकुद परिषद लगायत अहिले मात्र होइन, यो लगभग 1-1.5 वर्ष अगाडिदेखि नै हामीले पत्रचार गरेर नै युवा तथा खेलकुद मन्त्रालय र राखेको र नेपाल सरकारलाई नै के आग्रह गरेका छौँ भने तल्लो मूलपानी चाहिँ नेपाल क्रिकेट सङ्घलाई यहाँहरूले कार्यान्वयन गर्नको लागि दिने हो भने हामी त्यसलाई अझ परिपक्व बनाउँछौँ। इनफ्याक्ट नेपालले अन्डर 19 जुन मेन्स वर्ल्ड कप क्वालिफायर थियो त्यो एकदमै 30-35 दिनमा हामी आफैले अलमोस्ट 40-50 लाख खर्च गरेर त्यो ग्राउन्डलाई तयार गरेर रेडी गऱ्यौँ। त्यसैले अब टियु ग्राउन्डको भविष्य के हुने भन्ने कुरोमा त्यो क्रिकेट सङ्घभन्दा बाहिरको कन्ट्रोलको विषय हो, होइन। अब नेपाल क्रिकेटको इतिहास बोकेको ठाउँ हो अहिलेको लागि, तर प्राथमिकताको रूपमा हेर्दाखेरि अब एउटा मात्र भेन्यूले हामीले भनौँ न एनपिएल सकिँदाखेरि फिल भयो कि एउटा मात्र भेन्यू पर्याप्त छैन। त्यसैले तल्लो मूलपानीलाई यदि नेपाल सरकारले युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले नेपाल क्रिकेट सङ्घलाई हस्तान्तरण गरिदिने हो भने हामी त्यसलाई अझ व्यवस्थित गर्न सक्छौँ, त्यसलाई प्राइभेट इन्भेस्टमेन्टबाट पनि अझ राम्रो बनाउन सक्छौँ। र टियु क्रिकेट मैदानको भविष्य के हो भन्नेको विषयमा चाहिँ क्रिकेट सङ्घभन्दा पनि राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकारले जे निर्णय गर्नुहुन्छ त्यो हामीले स्वीकार्नुपर्ने हुनेछ। जुन टप 4 टिम्स थियो they have not played, जुन पुरानो पिएम कपको छ नि they have not played. जस्तो पहिलो पिएम कप जब भयो योभन्दा अगाडिको त्यसको टप 4 टिम्स खेलेको हो, हाम्रो पर्सा र जनकपुरमा भएको। त्यसपछि भएको पिएम कपको टप 4 टिम्स चाहिँ खेलेका छैनन्। त्यसैले अहिलेलाई हामीले यसलाई यो हाम्रो विन्डो हेर्दाखेरि चाहिँ त्यो टाइमलाइनमा मात्र अभाइलेबिलिटी भएको हुँदाखेरि चाहिँ त्यो टप 4 टिम्स चाहिँ यसपालिको जय ट्रफीको चाहिँ कन्सेप्ट त्यही नै हुनेछ। लिग स्टेज 2 डे हुनेछ भने फाइनललाई चाहिँ 3 डे फर्मेटमा हामी त्यसलाई कन्भर्ट गर्दैछौँ।
यो अलिकता मलाई यो जस्तो हामीले अर्को वर्ष अन्डर 19 वर्ल्ड कपको होस्ट गर्दैछौँ होइन, त्यसको लागि अघि तपाईँले अलिक केही कुराहरू त भन्नुभयो, अलिकता डिटेलमा भनिदिनु होला नेपाली U19 women's टिमको प्रिपरेसन।
सो त्यसको प्लान चाहिँ बेसिकली के भने एज सुन एज यो वुमन्स वर्ल्ड कप क्वालिफायर सकिन्छ, हर्षजीलाई चाहिँ हामी सातवटै प्रदेशमा गएर चाहिँ सातवटै प्रदेशमा चाहिँ एक एक विकको क्याम्प राख्ने प्लान छ, जहाँबाट चाहिँ हामी अन्डर 19को पुलको भनौँ न अन्डर 19को बच्चाहरूलाई चाहिँ सेलेक्ट गरेर सातवटै प्रदेशबाट अलमोस्ट प्लान चाहिँ 44देखि 48जना हो। प्लान चाहिँ 44देखि 48जना बच्चाहरूलाई सातवटै प्रदेशबाट सेलेक्ट गरेर अनि एटलिस्ट 20-25 दिनको क्याम्प राखेर त्यहाँबाट एउटा पुल तयार गर्ने, त्यो सँगसँगै अन्डर 19 नेसनल पनि खेलाउने। कति कति प्लेयरहरू चाहिँ आफ्नो जिल्ला र प्रदेशको टोलीमा परिराखेका हुँदैनन् नम्बर कन्सट्रेन्टले गर्दाखेरि, र ती प्लेयरहरूलाई चाहिँ हामी प्राय कोचलाई पठाएर हप्ता दिनको क्याम्प गरेर whoever comes into notice त्यो प्लेयरहरूलाई चाहिँ प्रायोरिटाइज गरेर प्लस अन्डर 19 नेसनल्सबाट चाहिँ एउटा पुल तयार पारेर त्यो भएको 40-42जना बच्चाहरूलाई चाहिँ थ्रु आउट त्यो 6 महिनाको पिरियड चाहिँ we are trying to keep them engaged। त्यही भएर पनि अन्डर 19को सिरिजहरू तपाईँले हेर्दाखेरि कम्पेरिटिभली अलिकति लोवर ऱ्याङ्क टिमहरूसँग देख्नुहुन्छ, but the idea is to make sure कि उनीहरूलाई स्लोली एक्सपोज गरौँ इन्टरनेसनल क्रिकेटमा।
मेरो क्वेसन चाहिँ जस्तै सेड्युल हेर्दा टेन्टेटिभ होल बजेट नै भनिदिनु भयो भने अझै राम्रो हुन्थ्यो।
अब बजेट हामीले अब आइसिसीमा पठाइ पनि सकेका छौँ 2026को। अब यस्तो हुन्छ, अब क्रिकेट सङ्घ भनेपछि हामी क्रिकेटबाट जति पनि अहिले रेभेन्यू कमाइरहेको छौँ त्यो क्रिकेटमै लगानी गरिरहेको छौँ। त्यसैले अहिले अब हाम्रो ओभरअल बजेट, आइसिसीले दिने बजेट, क्रिकेट सङ्घ आफैले आयोजना गर्ने प्रतियोगिताहरू, अब यहाँ अहिले हामीले यसो हेऱ्यौँ भने जुन मेन्स बाइल्याटरल सिरिज जुन हाम्रो स्ट्रङ्गेस्ट रेभेन्यू सोर्स हो, अब यो जुलाई या जुनसम्म हामीले तिनवटा सिरिजहरू नेपालमा आयोजना गर्ने हो भने पनि maybe it could be T20s, it could be 50 overs, at least पनि 12देखि 15वटा म्याच हामीले आयोजना गर्न सक्यौँ भने त्यो रेभेन्यू जुन हामी उठाउँछौँ फ्रम टिकटिङ टु स्पोन्सरसिपदेखि लिएर प्लस घरेलु क्रिकेटमा जोडिन सक्ने र जोडिन खोज्नुभएका हाम्रा जति स्पोन्सर्सहरू हुनुहुन्छ सबै जोड्दाखेरि चाहिँ I think we should be able to sustain this. Sustainability कस्तो हुन्छ भने हाम्रो बजेट चारवटा क्वार्टरमा आउँछ। त्यो चारवटा क्वार्टर आउने क्रममा चाहिँ अहिले हामीले जति बजेट हामीसँग छ त्यो बजेटलाई चाहिँ अक्युमुलेट गरेर यो फर्स्ट क्वार्टरमा चाहिँ यो प्रतियोगिता आयोजनाको यति यति बजेटहरू हामी खर्च गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ प्लानिङ गरेर खर्च छ, बट खर्च भए सँगसँगै त्यो खर्च चाहिँ हामीले यही प्रतियोगिताहरू आयोजना गरेर उठ्ने रकमबाटै त्यही प्रतियोगिताहरू सञ्चालन गर्नकै लागि भनेर प्लानिङ त्यसरी गरेका छौँ।
मेरो प्रश्न चाहिँ यो जस्तै लास्ट।
मेयर्स कप थियो, वुमेन्स क्रिकेटलाई स्पेसली ललितपुर मेयर्स कपको संरचनालाई हामीले वुमेन्स एउटा एलिट कप भन्ने खालको एउटा प्रतियोगितालाई पनि हामीले भनौँ न कार्यान्वयन गर्ने एउटा प्लानिङ गरेका छौँ। सेप्टेम्बरमा हजुरले हेर्नुभयो भने त्यो वुमेन्स लङ्गो फर्मेट भन्ने एउटा हामीले राखेका छौँ। त्यसमा चाहिँ मेबी त्यो हाम्रो जुन प्रतियोगिता हामीले आयोजना गर्ने अहिले सोचिरहेको छौँ, मेयर कपलाई चाहिँ बजेट छ, त्यो बजेट नभएको होइन, त्यसलाई अलिकति इन्स्टिट्युसनलाइज गर्नको लागि र त्यसलाई अझ कार्यान्वयन गरेर अझ फ्रुटफुल बनाउनको लागि चाहिँ त्यही मेयर कपलाई नै मेबी एउटा लङ्गो फर्मेटको प्रतियोगिता आयोजना गर्ने। त्यो भनेको चाहिँ वुमेन्स पिएम कपबाट छानिएका बेस्ट प्लेयर्सहरू हुन सक्छन्, तिनीहरूलाई चारवटा टिममा डिभाइड गरेर हुनसक्छ या भनौँ न पाँचवटा या तिनवटा टिम बनाएर चाहिँ ट्राइङ्गुलर सिरिज लङ्गो फर्मेटको सिरिजमा चाहिँ त्यो कन्सेप्टमा गर्ने भनेर हामीले प्लान गरेँ। बजेट नभएको होइन, तर हामीसँग टाइमै नभएर हामीले यसलाई कार्यान्वयन गराउनै सकेनौँ लास्ट इयर।
हजुर, मेरो प्रश्न चाहिँ हाम्रो जय ट्रफीको हामीले यो सेड्युल हेर्दाखेरि फेब्रुअरी 12देखि 22सम्म छ। त्यो बेलामा चाहिँ हाम्रो नेसनल टिम चाहिँ फेरि उता इन्डियामा T20 world cup खेल्दै हुन्छ।
ट्रफी भनेको हाम्रो पर्फर्म गरेको टप 4 टिम्सलाई हामीले एउटा भनौँ न एक्स्ट्रा टुर्नामेन्ट लङ्गर डे फर्मेटको कन्सेप्ट हो। मैले अघि भने जस्तै अब नेपाल टिमको प्लेयर्सहरू अहिले क्यालेन्डर हेरेर कुर्यौँ भने कुनै पनि बेला उहाँहरू अभाइलेबलै हुनुहुन्न। किन भन्दाखेरि उहाँहरूको अभाइलेबिलिटी, उहाँहरूको फिटनेस, उहाँहरूको भनौँ न अब maybe there could be a point where अब नेपाल क्रिकेट सङ्घ अन्तर्गतको सेलेक्सन कमिटीलाई ओडिआई टिम, T20 टिम्सहरूमा पनि भनौँ न धेरै इन्डिभिजुअल्सहरूको पनि अब इन्भल्भमेन्ट हुन सक्ने अवस्था छ। किन भन्दा स्पेसिफिक फर्मेटको लागि स्पेसिफिक प्लेयर्स पाउने भएको राख्नै पर्ने भएको हुँदाखेरि अहिलेलाई अब अन्टिल the world cup एउटा फर्मेटमा हामी अगाडि बढेका छौँ। तर अहिलेको लागि चाहिँ because we want to create a platform for domestic players र अब अहिले खालि 15जना मात्र या 20जना मात्र नेपाल टिममा खेल्ने भन्दा पनि ओभरअल अरू प्लेयर्सहरूलाई पनि नेसनल टिम नहुँदाखेरि पनि इन्भल्भ हुने वातावरण सिर्जना गर्नुपर्छ। र यो जय ट्रोफी भनेको चाहिँ अब पुलिस, आर्मी, एपिएफ र लास्ट इयरको फोर्थ टिम बागमती थियो। सो चारवटा टिमले सहभागिता जनाउने भएको हुँदाखेरि चाहिँ यो चारवटा टिमले यसमा सहभागिता जनाउने हो। धेरैले यो पनि इच्छा देखाउनु भएको छ कि मल्टिडे फर्मेट किन नगराउने त क्रिकेट सङ्घले जिल्ला प्रदेश भन्दाखेरि यो क्यालेन्डरै हेर्दाखेरि पनि प्लस क्रिकेट सङ्घकै आर्थिक स्रोत हेर्दाखेरि पनि अहिले नै हामी मल्टिडे फर्मेटमा जान सक्ने अवस्थामा छैनौँ। तर जो टिम्सहरू यसमा भाग लिँदैछन्, वर्ल्ड कप खेल्ने स्क्वाड बाहेकका बाँकी क्वालिफाई भएको प्लेयर्सहरू पुलिस, आर्मी, एपिएफ र बागमतीका प्लेयर्सहरू चाहिँ यो टाइम लाइनमा मात्र उहाँहरूको भनौँ न एभाइलेबिलिटी हुने र यो टाइममा मात्र हामीले यो प्रतियोगिता आयोजना गर्न सक्ने विन्डो भएको हुँदाखेरि अहिलेलाई चाहिँ टिम वर्ल्ड कप खेलिरहेको छ, तर त्यो वर्ल्ड कप खेलिराख्दाखेरि यता घरेलु क्रिकेटको संरचना चाहिँ रोकिनु भएन भनेर त्यो पिरियडमा हामी यो प्रतियोगिता आयोजना गर्दैछौँ। हामीले अब युएसमा वर्ल्ड कप हुँदाखेरि अलिक अभियसली अलिकति महँगो पनि थियो, हामीले पहल गरेका थियौँ। क्रिकेट सङ्घ अन्तर्गतको अब अहिले सरकारले 90 करोड त स्टेडियमै लगानी गर्नुभएको छ भनौँ न। त्यसैले अब सरकारमा मात्र डिपेन्डेन्ट भएर हामी पैसा मागिराख्नु भन्ने भन्दा नि अहिलेलाई मलाई लाग्छ यो एकदमै टाइट स्केड्युल नेसनल टिमको प्रिपरेसन भएको भएर सरकारबाट बजेट आउँछ भने त ठिकै छ, तर अब हामीले अहिले हेरेको अवस्थामा चाहिँ हामीसँग वर्ल्ड कपसम्म तयारीको लागि we have enough budget. यदि पैसाहरूको लागि हामीले कुनै पत्रचार त गरेका छैनौँ यसपालि, किनकि युएस भएको भएर र तयारी गर्नुपर्ने भएको भएर अलिकति बढी रकम त्यति बेला चाहिएको थियो। अहिलेको लागि हामीलाई आइसिसीबाट पाउने बजेट र क्रिकेट सङ्घसँग भएको बजेटबाट नै T20 world कपसम्मको प्रिपरेसन पुग्छ भन्ने लागेको थियो। यदि अब बनाउनै सकिन्छ भने चाहिँ अहिले हामीले नेपाल सरकारलाई भनौँ न रिक्वेस्ट भनेको चाहिँ तल्लो मूलपानी क्रिकेट ग्राउन्ड नेपाल क्रिकेट सङ्घलाई हस्तान्तरण गरिदिने हो भने मलाई लाग्छ त्यहाँबाट हामी धेरै कुराहरूमा सहजीकरण गरेर र आर्थिक हिसाबले सकेसम्म सरकारमा डिपेन्डेन्ट नहौँ भन्ने अवस्थामा हामी पुग्न कोसिस गर्दैछौँ। सरकारको लगानी भौतिक पूर्वाधारमा होस् र साथै लास्ट इयर सरकारको सहयोगले गर्दा हामीलाई अर्ली प्रिपरेसनमा नि सहयोग भयो। तर अहिलेको लागि चाहिँ हामीले कुनै पहल गरेका छैनौँ। सरकारको अहिलेको प्राथमिकता भनेको सायद दसौँ राष्ट्रिय खेलकुद लगायत अरू प्रतियोगिताहरू पनि छन्। वर्ल्ड कपको लागि भनेर चाहिँ हामीले कुनै पत्रचार र पहल गरेका छैनौँ अहिलेसम्म।
जस्तो एउटा यो प्लेयरकै कुरा गर्नु होइन, अब नेसनल टिमको प्लेयर।
हामी कोसिस गर्दैछौँ होइन, हाम्रो संरचना अलिकति स्ट्रक्चर गर्नको लागि, अझ पनि यसलाई कार्यान्वयन गर्नको लागि अब जिल्ला प्रदेश अन्तर्गतको अहिले पनि हाम्रो धेरै गुनासोहरू छन्। किन भन्दा क्रिकेट सङ्घले जुन बजेट हामी जिल्ला प्रदेशमा पठाउँछौँ त्यो अझ पर्याप्त छैन। तर अहिले क्रिकेटमा सेन्ट्रली सबभन्दा बढी खर्च भनेको राष्ट्रिय टिमको तयारी, इभन महिला क्रिकेटलाई पनि योभन्दा यो वर्ष 25देखि 26मा हामीले राम्रो बजेटहरू खर्च गरेका छौँ। त्यसैले अब त्यो सेन्ट्रली कन्ट्र्याक्टेड प्लेयर्सहरू भनेको चाहिँ हामीले प्लेयर्सहरूलाई राष्ट्रिय टिमसम्म पुग्ने आधार र आफूलाई चलायमान बनाउने पनि एउटा आधार त क्रिएट गर्नु पऱ्यो। किन भन्दा क्रिकेट खेल्नको लागि अहिले मलाई लाग्छ 15जना मात्र होइन, अर्को 30, 35, 40, 50जनाको एउटा भनौँ न समूह, प्लस I'm sure अब एनपिएल लगायत पिएम कपकै संरचना हेर्ने 10वटा टिम छन्। पिएम कपको पर्फर्मेन्सेसहरूको बारेमा क्रिकेट सङ्घले इभ्यालुएट गर्यो कि गरेन भनेर पनि धेरै क्वेसनहरू हामीलाई आएको छ। त्यसैले अहिले नै डेफिनेट तरिकाले यो फर्मेटमा यो प्लेयर भन्ने भन्दा पनि हामीले स्पेसिफिक घरेलु प्रतियोगितामा राम्रो खेल्ने खेलाडीहरूलाई तिनीहरूलाई रिवार्ड गर्नै पर्छ। त्यो रिवार्ड गर्ने क्रममा 15, 16, 20जना कुनै पनि नेसनल टिमको सेटअपमा एउटा एक वर्षमा 20देखि 22जना बाहेक धेरै फेरबदल हुँदैन। तर अब T20 र 50 ओभर्सको फर्मेटलाई स्पेसिफिक हुँदाखेरि प्लेयर बर्नआउटको पनि कुराहरू हेर्दा because यति टाइट स्केड्युल छ कि प्लेयर्सहरूले पनि आफ्नो फिटनेसदेखि लिएर सबै कुरा ध्यान दिनुपर्ने भएको हुँदा त्यो बाहेक पनि अरू जति पनि राम्रो पर्फर्म गर्ने घरेलु प्रतियोगिताहरूमा राम्रो खेलेका खेलाडीहरू छन् तिनीहरूको पर्फर्मेन्स हामी नोट गरिरहेछौँ। त्यो राष्ट्रिय स्तरको प्रतियोगिताहरू, त्यो नेसनल लेभलको प्रतियोगिताहरू, जिल्ला प्रदेशमा आयोजना गरेका प्रतियोगिताहरू, प्राइभेट सेक्टरले आयोजना गरेका प्रतियोगिताहरू, त्यो सबै चेक गरेर चाहिँ एउटा भनौँ न मापदण्ड बनाएर नै हामी प्लेयर्सहरूलाई कन्ट्र्याक्टमा राखेका छौँ। सो कन्ट्र्याक्ट भनेको चाहिँ not just about national टिमको पर्फर्मेन्स कि घरेलु प्रतियोगितामा राम्रो खेलेको खेलाडीहरूलाई पनि हामी उहाँहरूलाई नेपाल क्रिकेट सङ्घ अन्तर्गत कन्ट्र्याक्ट सिस्टममा इन्क्लुड गरेका छौँ।
खासमा यसमा चाहिँ अब प्रायोरिटीको विषय हो होइन। अब कन्ट्र्याक्टेड प्लेयरहरूको पहिलो रेस्पोन्सिबिलिटी नेसनल ड्युटी हो। त्यसपछि नेसनल ड्युटी that includes क्यानले गराउने आफ्नो जुन जति पनि डोमेस्टिक इभेन्टहरू हामीले यो क्यालेन्डरमा राखेका छौँ त्यो प्रायोरिटीको टुर्नामेन्टहरू हो that they will have to be part of। त्यो बाहेकको जति पनि टुर्नामेन्टहरू क्यानले स्याङ्सन गर्छ, जस्तै लास्ट इयर पनि हामीले सर्टेन टुर्नामेन्ट्सहरू स्याङ्सन गरेका थियौँ, सर्टेन टुर्नामेन्ट हामीले स्याङ्सन गरेको थिएनौँ। मापदण्ड नपुगेको टुर्नामेन्टहरू, हामीसँग प्रपर इन्फर्मेसन नआएको टुर्नामेन्टहरूलाई हामीले स्याङ्सन नगरेको टुर्नामेन्टहरू पनि थियो, जसबाट हामीले खेल्नलाई प्लेयरहरूलाई आन्तरिक रूपमा पत्रचार पनि गरेका थियौँ र उहाँहरूलाई खेल्नबाट नखेलिदिनु भनेर हामीले उहाँहरूलाई इन्फर्मेसन पनि सेयर गरेका थियौँ। सो अफकोर्स तपाईँले भने जस्तै पहिलो प्रायोरिटी नेसनल ड्युटी हो, त्यसपछिको डोमेस्टिक जुन क्यानको क्यालेन्डरमा छ ती टुर्नामेन्टहरू हो, त्यसपछि क्यानले अथोराइज गरेको र स्याङ्सन गरेको इभेन्टहरू हो। यदि कुनै त्यस्तो केस, कुनै पनि केसेसमा यदि टुर्नामेन्टहरू बाजियो भने त्यही प्रायोरिटी बेसमा डिसिजन लिनुपर्ने हुन्छ। पहिलो नेसनल ड्युटी, त्यसपछि क्यानको क्यालेन्डरको इभेन्ट, त्यसपछि मात्रै प्राइभेट इभेन्ट।
सो अर्को क्वेसन चाहिँ जस्तो हाम्रो T20 world cup qualify भएपछि सरकारबाट।
त्यो त बोर्ड बैठकले पारित गरेर अनाउन्स गर्ने कुरा हो, त्यो त बोर्ड बैठकमा पछि नै आउँछ अनाउन्समेन्ट। तर जुन सरकारले दिने पुरस्कार राशिको कुरा छ त्यसको लागि पत्रचार सुरु भइसकेको छ। हाम्रो तर्फबाट चाहिँ एज सुन एज टिमले वर्ल्ड कप क्वालिफाई गर्न बित्तिकै हामीले अफिसबाट चाल्ने प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। तर अगेन that depends on क्याबिनेटको बैठक र त्यहाँबाट आउने निर्णयहरू पछि मात्रै आउने भएको हुनाले त्यो प्रोसेस चाहिँ चालिसकेका छौँ। हाम्रो